नमस्ते साथीहरू, आज पनि म केही कुरा राख्नलाई मन लाग्यो र अनि हजुरहरू सामु आएको छु। अनि अहिले चाहिँ जताततै अब टिकटक, फेसबुक, जता युट्युबहरू जे जता खोले पनि जुनै सामाजिक सञ्जालमा पनि अहिले अब सचिनकै बारेमा कुराहरू सबै त्यस्तै मात्रै आइराखेको छ क्या। अनि अब उसले अब कति भोग्नु, कति पीडाहरू पहिला भोग्नु पर्यो होइन। अनि एकपल्ट मौका पाएको थियो त्यो बाबुले है, उसको क्षमता अनुसारको। अनि त्यसपछि अनि उसलाई माथि पनि पुर्याइएको थियो, पुगेको पनि थियो, उसको क्षमताले नै हो। अनि अब पछिबाट अनि एक्कासी त्यो बाबु अब के भएर कुन कारणले खस्कियो त्यो बाबु होइन। अब पढ्ने बेलाको उमेरको बच्चा हो, अनि उसलाई त अब लगेर पढ्न पनि राखिदिनु भएको थियो नि त अब मिडियाहरूले वा कसैले हो, त्यो चाहिँ मलाई राम्रोसँग थाहा भएन। जो सचिन पढ्ने स्कुल यो हो भनेर म एकपल्ट त्यो बाटो हिँड्दाखेरि गौशालाको, म पनि गौशाला बसेको थिएँ त्यति बेला, अनि सचिन पढ्ने स्कुल यो हो भनेर मलाई कसैले भनेको थियो। त्यो सचिनको स्कुल नेरीको बाटो म मेरो फुच्चेलाई डुलाउन लाँदाखेरि देख्दा, अनि त्यति बेला त्यो स्कुलमा सचिनको फोटो पनि बाहिर त्यो हुन्छ नि, अनि भर्ना खुल्यो भनेर भन्ने त्यो उसमा विद्यार्थीहरूको फोटोहरू राखेको हुन्छ नि, त्यति बेला सचिनको पनि फोटो थियो क्या। अनि त्यति बेला त सचिन एकदम चर्चित थियो नि त त्यो बेला सुरुमा निस्किँदाखेरि, सुरु सुरुमा। अनि एकदम अनि मैले अब सचिन पढ्ने स्कुल रहेछ भनेर अनि जहिले पनि त्यो बाटो हिँड्दाखेरि अनि त्यो पोस्टर हेर्दै हिँड्थेँ क्या। त्यो पर्चा के अरे स्कुलको त्यो गेटनेरि टालेको थियो। अनि त्यस्तो थियो त्यति बेला है। अनि पछि फेरि के भयो एक्कासी अनि यो उसलाई धेरै नै रोगले त्यो पहिला च्यापेर अनि एकदम त्यो कति धेरै घन्टाको अपरेसन गरेको थियो आजभन्दा 2 वर्ष अगाडि होइन, धन्न बाँचेको बच्चा थियो है। अनि त्यति बेला चाहिँ अब 2 वर्ष अगाडि त्यसरी बाँचे पनि अहिले चाहिँ अब ऊ असम्भवै भयो क्या उसलाई अब यस्तो। अनि त्यो अहिले आएर अनि उसको त्यो भिडियोहरू अब आजभन्दा अलि 1-2 महिना अगाडिदेखिको भिडियोहरू पनि म कहिलेकाहीँ हेर्थेँ क्या, सर्च गरेर पनि हेर्थेँ। उसको बुबाको पनि च्यानल थियो होइन, अनि अहिले पनि छ च्यानल होइन। अनि सर्च गरेर हेर्दाखेरि उसको अनुहार रङ रूप सबै उडिसकेको थियो क्या। अनि पुरै टोला जस्तो बच्चा है, अनि अनुहार गति सबै पुरै त्यो क्या सडिसकेको, उसको होस पनि नभए जस्तो, अनि दुब्लाको, अनि यस्तो ओठहरू पनि सुकिराखेको हुने है, अनि एकदम एकोहोरो टाइपको त्यस्तो हुने भइसकेको थियो। आधा त उसको शरीर त्यति बेलै मरिसकेको रहेछ है। अनि अनुहार हेर्दा पनि त्यस्तै नै लाग्थ्यो क्या। अब अनि मैले मनमा के सोचेँ भने, मैले मेरो मम्मीसँग कुरा पनि गरेँ क्या, अब त मम्मी मलाई सचिन बाँच्दैन जस्तो लाग्नु थाल्यो उसको अनुहारहरू हेर्दाखेरि। अब पहिला त्यस्तो टाउको फुटाएर त्यत्रो डेन्जर अपरेसन गरेर बाँचेको बच्चा, अनि अब अहिले आएर एक्कासी उसको अनुहार गति सबै यस्तो भइसकेको छ। अब म त सचिन त बाँच्दैन जस्तै लाग्छ हौ भनेर कुरा गर्थेँ क्या म मम्मीसँग। अनि उसको अनुहार गति हेर्दाखेरि कस्तो नराम्रो लाग्थ्यो है। अब आफ्नो स्थिति पनि छैन होइन, अनि अब धन्न हुनेको मन हुन्छ भने जस्तै छ क्या मेरो चाहिँ। अनि अब अनि कस्तो लाग्थ्यो क्या, नराम्रो लाग्थ्यो है। अनि अरूले पनि त उसको बारेमा धेरै नै सोचिदिनु भएको हो है। उसलाई त्यस्तो ठुलो अपरेसन गर्न सबैजनाबाट त भएको हो नि त सम्भव होइन। त्यति बेला पनि थुप्रै खर्च लागेको होइन। अनि गरिदिइराख्नु भएको थियो, सबैले माया गरिदिइराख्नु भएको थियो होइन। माया गर्दा गर्दै अन्तिममा गएर उसको त्यस्तो नराम्रोसँग निधन भयो होइन। अनि अब के भन्नु होइन, भन्दा भन्दै रुनै मन लाग्छ क्या। अनि आज पनि दिनभरि मलाई एकदम कस्तो नराम्रो क्या खल्लो लागिराख्ने बेला बेला त्यो अब मोबाइल हेर्दा पनि उसैको मात्रै आइराखेको छ है, रुवाबासी गरेको ओरेको भिडियोहरू आइराखेको छ। अनि कस्तो क्या बिर्सिनै नसक्ने, झलझली आँखामा आइराख्ने। अनि कसरी चाहिँ यस्तो एक्कासी यो त होइन, भन्ने चाहिँ भए हुन्थ्यो, यो सपना जस्तो भए हुन्थ्यो जस्तो लाग्ने कि। अनि अब हुन त अब सधैँभरि सचिनलाई सबैजनाले सम्झिराख्नु हुनेछ, उसलाई कसैले पनि बिर्सिन सक्दैन होइन। अनि अब त्यस्तो हँसिलो खुसिलो अनि सबैलाई खुसी पार्ने मान्छेहरूको प्राय आयु छोटो हुँदो रहेछ क्या, मैले चाहिँ यसो विचार गरेको होइन। अनि त्यस्तै रहेछ। अनि ऊ धेरै चञ्चलेपना, एकदम खुसी, उत्ताउलोपना, उसको त्यो हँसाउने कला है, उसले अब कतिजना मान्छेहरूको पिरमा मलमपट्टि लाउने जस्तो पनि थियो क्या। अब पिर परेको मान्छेहरूलाई नि उसको भिडियो हेर्दाखेरि कति मुहारमा के अरे खुसी आउने होइन, त्यस्तो बनाएको थियो उसले। अनि अहिले आएर अब यसरी उसले अब दुःखद निधन भयो होइन, एक्कासी यो बच्चा उमेरमै होइन। अनि के भन्नु, भन्दा भन्दै मलाई त रुन आइहाल्छ क्या, बोल्नै सक्दिनँ। यो बच्चाको विषयमा चाहिँ म एकदमै कमजोर नै छु क्या। बच्चालाई चाहिँ, बच्चा भन्ने बित्तिकै मलाई कुकुरको बच्चा होस् या बिरालोको बच्चा होस्, कुनै पनि जनावरको बच्चा होस्, मानिसको बच्चा होस्, बच्चा भन्ने बित्तिकै मलाई कस्तो एकदमै त्यो बच्चाले पाएको, यस सङ्घर्ष गरेको, त्यो बच्चालाई दुःख भएको ओरेको त्यस्तो देख्नै सक्दिनँ क्या। मान्छेको, जनावरको, जसको भए पनि बच्चा भनिसकेपछि मलाई त्यसै नै कस्तो भएर आउँछ क्या। बच्चाहरूलाई चाहिँ केही नहोस् जस्तो लाग्छ क्या। अनि त्यस्तै हो अब होइन, उसको आत्माले शान्ति पाओस्, म त यही कामना गर्छु, एकदम शान्ति पाओस् उसको आत्माले। अनि कति खेपो त्यो बच्चाको अनुहार गति 1-2 महिना अगाडिदेखि नै धेरै नै अनुहार गति चाहिँ थिएन क्या। आधा शरीर उसको त्यति बेलै मरिसके जस्तो थियो मैले हेर्दा, विचार गर्दाखेरि। अनि धेरै नै पीडा खेप्यो त्यो बच्चाले, त्यस्तो बच्चाले उसलाई कति गाह्रो भएको रहेछ क्या। त्यति बेला उसको अनुहार गतिहरू हेर्दाखेरि, अहिले सम्झिँदाखेरि धेरै नै गाह्रो भएको रहेछ, धेरै नै गाह्रो भएको छ। ऊ करैले बोल्दो रहेछ क्या, डरले पनि हो कि किन हो, अब अनुहारै कस्तो हुन्थ्यो क्या त्यो भिडियोहरूमा, हालसालै जस्तो चाहिँ त्यस्तो उसको अनुहार हेर्दै कस्तो क्या, पहिला त्यस्तो चञ्चलेपना, अनि नहाँसी नबोल्ने बच्चा, उसको अनुहारै अँध्यारो, ओठमुख सुके जस्तो, अनि दुब्लाएको पनि त्यस्तै है, अनि टोलाइराखे जस्तो, अब त्यस्तो थियो है त्यो बच्चा। अनि कस्तो क्या बिर्सिनै नसकिने, बिर्सिनै नसकिने। अब हाम्रो कतिजना कलाकारहरू होइन, अब त्यस्तै गायन क्षेत्रमा हुनुभएका कलाकारहरू पनि कतिको यसरी नै निधन, दुःखद निधन भएको छ है, एक्कासी अब त्यस्तै दुर्घटनाहरूमा परेर केमा। अनि अब उहाँहरूलाई त अब अलिबार दुःख लाग्यो होइन, अनि एउटा उहाँहरूको पनि बारेमा एकदम पिर लाग्यो होइन। त्यस्तो भएपछि अनि अलिबारमा बिर्स्यौँ पनि सबैले होइन। तर अब सचिनलाई चाहिँ कहिले पनि बिर्सिन सकिन्छ जस्तो लाग्दैन क्या मलाई। किनभने किन अब सचिनले अब एकदम सबैलाई हँसाएको थियो, खुसी बनाएको थियो होइन। अनि अब बच्चा फेरि त्यति राम्रो है, अनि उसले नाच्दा पनि सुहाउने, गाउँदा पनि सुहाउने, जे गर्दा नि सुहाउने, बच्चाले त जे गरे नि राम्रो देखिने होइन। अनि अब अन्तिममा आएर चाहिँ उसको यस्तो निधन भयो। यो त फिल्मको कहानी जस्तो लाग्छ घरिघरि त क्या। उसको जीवन सङ्घर्ष होइन, एउटा फिल्म बराबर नै भयो नि त। अनि उतार चढाव त्यस्तै भयो, कहिले माथि कहिले तल, अनि त्यहाँबाट हुँदा हुँदै आफै सिद्धिनु पर्यो। अनि भन्दा भन्दै आँसु आउँछ साथीहरू। अनि जति नै बयान गरे पनि बयान गरेर साध्य नै थिएन क्या उसको। पछि चाहिँ उसको समय खराब हो कि भाग्य खराब हो कि होइन, अब के भयो भयो, अब यस्तो भयो एक्कासी होइन। अब उसको आयु यति नै लेखेको रहेछ। अनि अब संसार छोडेर अन्धकार बनाएर गए होइन। अनि यस्तै हो साथीहरू, जस उसको आत्माले शान्ति पाओस् होइन। अनि यदि पुनर्जन्म साँच्चै नै हो भने चाहिँ उसको एकदम राम्रो, एकदम सुखी जीवन लिएर उसले जन्मिन पाओस्, सुखी दुनियाँमा रमाउन पाओस्, सुखी दुनियाँमा जय जन्म होस् उसको। अब हाम्रो यही नै कामना छ, मेरो यही नै उसलाई इच्छा, मेरो चाहना भनेको यही हो, उसको आत्माले शान्ति पाओस्।
अहिलेलाई अब अरू के गर्न सकिन्छ, के गर्न केही गरेर पनि अब उसलाई अब ल्याउन सकिने छैन होइन। अब यो संसारमा चलिआए पनि अब, तर उसको उमेरै नभइकन यसरी दुर्भाग्यवश रोगले च्यापेर अब यसरी निधन हुनु पर्यो। अनि एकदमै दुःख लागेर आउँछ क्या। आज पनि दिनभरि मन भारी भइराख्यो होइन। अनि त्यस्तै हो साथीहरू, उसको आत्माले शान्ति पाओस्। हस् त साथीहरू, अब के गर्नु, यसरी हजुरहरूसँग भिडियो बनाएर गुनासो राख्दा पनि अलिकति कसलाई भन्नु होइन। अनि अब आफ्नो मनको कुरा भनेको अब यसरी नै भिडियोमा सेयर गर्ने बानी परिसक्यो मलाई त। अनि सचिनको बारेमा नि कस्तो कुसमुकुस भइरहेको छ क्या, अनि त्यही भएर अनि एउटा भिडियो बनाउनु पऱ्यो भनेर। अनि हस् त साथीहरू, धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। हजुरहरूको शुभ दिन रहोस्। शुभ दिन भन्दा नि अहिले त अब रात परिसकेको छ है। अनि हजुरहरूलाई पनि एकदम राम्रो होस्, सुस्वास्थ्य होस्, सबैजनाको स्वास्थ्य एकदम राम्रो होस्, पशुपतिनाथले सबैलाई कृपा गरून्। हस् त साथीहरू, धन्यवाद।